ओके फाइनली गाइज हाम्रो हेलमेट पनि तयार भएर आइसक्यो होइन दारी भ्लगको। गाइज अङ्कलसँग कुराकानी भयो होइन, अङ्कल चाहिँ बिरामी हुनुहुन्थ्यो, त्यही पनि अब स्टाफले दोकानै खोलेको छैन, त्यही भएर म आफै आउँछु, एकछिन वेट गर्नु भन्दै हुनुहुन्छ, म एकछिन वेट गर्छु। गाइज म यतिखेर छु सुन्दर हरियाली 5 बाँसबारीमा छु होइन, ठ्याक्क कृष्ण आयलदेखि अपोजिट साइडमा दादाबाडी ग्यारेज भन्छ यहाँनिर होइन। यहाँ चाहिँ मैले एउटा कुकुर देखेँ यहाँनिर है, पछाडिको दुईवटा खुट्टा चलिरहेको थिएन त्यसलाई, त्यसको अनि घिसिर्दै हिँडिरहेको थियो है। अनि यसलाई चाहिँ रेस्क्युको एकदम जरुरत जस्तो लाग्यो होइन। अनि हाम्रो एकदम सहयोगी महानुभावहरू चाहिँ कोही अब रेस्क्यु टिममा हुनुहुन्छ भने चाहिँ एकपल्ट आएर यसलाई यसो हेर्नुहुन्छ कि भनेर चाहिँ आशा राख्दछु होइन। यही भिडियो मार्फत एकपल्ट आउनु होला यहाँनिर। ठ्याक्कै तपाईँको कृष्ण आयल ट्रेडर्सदेखि ठ्याक्क अपोजिटमा छ दादा श्रीकृष्ण बडी ग्यारेज छ यहाँनिर होइन। के दादाबडी ग्यारेज कहाँनिर छ भनेर ठ्याक्क थाहा पाइहालिन्छ। अनि यहाँ एकपल्ट हेर्नु होला गाइस, कोही सहयोगी होइन रेस्क्यु टिममा हुनुहुन्छ भने चाहिँ। उयो कुकुरलाई के भएको?
खोइ के भएको, राति आएर नि कराएको कराएको छ, के भयो नि डाक्टरले।
त्यो दुइटा खुट्टा घिसार्दैछ क्या त्यसले, दुइटा खुट्टा घिसार्दैछ क्या पछाडिको।
अँ, कि प्यालेट भयो कि के भयो, प्यालेट भए त नरुने पो नि, रातभर सुत्ने रहेछ।
त्यही त हो, कराएको करै गर्छ।
कराएको कराएको।
लास्टै गाह्रो भइरहेछ र यता हिँड्नलाई। भएको चाहिँ के हो के, गाडीले हानेको कि प्यारालाइज नै भएको, भुकभुक पनि गर्दैछ त्यहाँनिर, सोध्छ डर पनि लाग्छ। तपाईँहरू कुकुर हो यो? हिजोसम्म ठिक थियो नि हो र?
एक्कासी बिरामी भयो।
भर्खर भएको हो कि भर्खर भर्खर नै? अनि हिजो त हिँड्ने जस्तो लागिरहेछ, म हिजो पनि आएको थिएँ यहाँनिर होइन, हिजो त हिँड्दै गरेर लिएर आएको थिएँ त।
अलिअलि भइरहेछ, अस्ति चाहिँ सुतेको सुते गर्थ्यो, हिजोदेखि अलिक अल्छा भयो।
हजुर, ए उपचार गर्दै हुन्छ तपाईँहरूले आफै? ए
दबाई खानु
उहाँहरूको पनि कुकुर प्रेमी हुँदो रहेछ यहाँ। ए कति राम्रो रहेछ। डक्टर चेकअप पनि गराउनु भएको?
चेकअप गराएको, अस्ति सेलाइन पानी चढाएको।
के चाहिँ भएको भनेर प्यारालाइसिस नै हो कि?
प्यारालाइस होइन, प्यारालाइस भएको भए त त्यो खुट्टा यस्तो रियाक्सन गर्दैन थियो त।
त्यही त
खोइ के भएको भएको डक्टरले पनि पत्ता अब निको हुन्छ अरे आफै बिस्तारै बिस्तारै।
पत्ता लगाएको छैन है। ए त्यही त बिस्तारै।
उसको मम्मी चाहिँ खास गरी बाटोमा एक्सिडेन्ट भएको रहेछ, अनि एक्लै भयो, अनि हामीले राखेको थियौँ।
ए ए हजुर,
ठुलो रहेको छ, एक्कासी अस्ति भर्खर के भयो भयो उपचार गरेको।
चाहिँ मैले यहाँनिर यहाँ हल्का मैले कुराकानी गरेँ होइन, आन्टीसँग नि गरेँ, अनि उहाँसँग बहिनीसँग नि गरेँ है। अनि उहाँबाट के थाहा भने यो चाहिँ उसको मम्मीलाई चाहिँ एक्सिडेन्ट भएको थियो र एक्लो भएर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ पाल्नु भएको रहेछ होइन। उहाँले पनि उपचार गर्दै हुँदो रहेछ, सिलिन पानी दिनु पनि भएको रहेछ, तर उपचार गर्दाखेरि पनि डक्टरले पनि थाहा पाएको छैन अरे के भएको छ भनेर। अनि प्यारालाइसिस हो कि भन्ने शङ्का गर्दाखेरि पनि खुट्टाहरू चलिरहेको छ, प्यारालाइसिस भएर अब चल्दै नचल्नु पर्ने हो होइन। अनि एकपल्ट चाहिँ गाइज अब रेस्क्यु टिमले चाहिँ एकपल्ट यहाँ आएर हेरिदिनु पऱ्यो होइन भन्ने चाहिँ अब विनम्र अनुरोध गर्दछु अनि अपेक्षा नै गर्दछु कि तपाईँहरू आएर यहाँनिर हेरिदिनुहुन्छ भनेर है, किनभने हामीले नहेरे कसले हेर्छ क्या होइन। अनि आउनुभयो होइन, अनि मेरो काम पनि सकियो, अब चाहिँ म यहाँबाट निस्किन्छु, टाइम पनि धेरै भएको छ, अब यातायात सिधै जाने हो त्यो पेपर दिनको लागि। ओके अहिले अब यातायात जाँदैछु होइन। मैले त्यो अब जहिले एउटै ठाउँको भिडियो के बनाउनु भनेर मैले त्यो वेको भिडियो बनाइनँ है।
अनि अहिले चाहिँ म यातायाततिर जाँदैछु यो पेपर पुर्याउनको लागि। अहिले चाहिँ म पानबारी चोक आइपुग्न आँटेको गाइज। अहिले चाहिँ म यहाँ धरना निस्किसकेको छु होइन, नेपाल ब्याङ्क देखाइ माथिपट्टि। यहाँबाट रोड क्रस गर्नु परेछ मलाई जानको लागि। म हेरिरहेको छु गाडी कुन रफ्तारमा आइरहेको छ, गाडीमा हेरिकन जाने कुरै भएन, हेर्नुपर्छ यार, नत्र फेरि माछा चुक्स हाम्रो उडाइदियो भन्दा फेरि अर्कोतिर तनाव। किन यो घाँस ए हालेको रहेछ यार, सही गरेछ यार, अहिले चाहिँ सही देखिन्छ अब झन्। ओके गाइज, म चाहिँ अब आर्मी क्याम्पमा आइपुग्न आँटेँ होइन। यो भयो क्या डिभाइडर यार, जहाँ ओइ म्याकुरी के गरेको यसो गाडीहरू हेरौँ न पछाडितिर के आइरहेको छ भनेर। स्पिडमा आएको भए नहेरिकन उयो गरेर हुन्छ क्या म्याकुरी। टर्नमा होइन, यहाँबाट you turn गर्न मिल्छ। अनि you turn गाडी हेर्नुपर्छ यु टर्नमा नै। ल ल ल ल ल भागौँ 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 भागौँ। यु टर्नमा घुसिसकेको छु म होइन। म जाँदिनँ भाइ, इन्डिकेटर नबाल्दा हुन्छ अब। ओके गाइज, म चाहिँ यातायात पनि आइसकेको छु होइन। यहाँनिर चाहिँ हाम्रो पार्किङ गर्ने ठाउँमा सब प्याक गरिसक्यो। किन यस्तो साह्रो प्याकिङ किन हो, यस्तो साह्रो प्याक नगरेको हुन्न नि। के खोज्दा एकछिन 2 मिनट रोक्छु आन्टी र फेरि। नमस्कार आन्टी। हजुर हाइट बढाउनु पऱ्यो क्या अलिकति, कम्प्लेन आयो। त्यो अब यातायातको काम चाहिँ कम्प्लिटली सकियो होइन। अनि म चाहिँ अब यहाँबाट निस्किँदैछु। दाइ पनि आउनुभएको थियो, दाइ चाहिँ अब अर्को बाइकमा आउनुहुन्छ, म सोलो राइड गर्ने होइन। Let's move guys. यो मैले क्यामेरा एङ्गल जहिले पनि बाङ्गिन्छ यार, म यही रिस उठ्छ क्या। के गर्न आँटेको गाडीले यहाँ रोकेर घुसाउनु एकछिनै हिँडो पनि छैन। त्यही लागेको छ, 4वटा जति घाम लागेको छ मा कसम। राति चिसो हुन्छ, बिहान दिउँसो माछा घाम र कालो डढ्यो यार, हातको रङ रूप नै चेन्ज भइसक्यो यार, टेन्सन भइसक्यो आफूलाई। जाँदैछु म गाइज अब यता म काम पनि सकियो होइन। ए डटपट हान्ने हो गरेर। कुन गाडी हो गाइज केटा हो यो?
यो बुलेट।
अम्मा बुल्लुत
यत्रो दाढी छ, दाढी भ्लगमा दाढी।
होइन, यो दारी होइन प्रिय, यो दारी होइन प्रिय, यो मायाको फुलबारी हो। हाँस केटा हो। हल्का हङ्ग्री भयो अनि यसो नास्ता खानु पऱ्यो भनेर त्यो नास्ता अर्डर गरेको छु मैले। नास्ता चाहिँ अन the way होइन आउँदैछ। मोमो आन्टीले खाना खानुपर्छ नि भन्दै हुन्थ्यो होइन, खानामा मिठो त त्यही हुन्छ नि त। I'm waiting for momo. Momo मेरो मोमो कता छ? मोमो चाहिँ अन the way छ होइन गाइज। म काका होटलबाट मोमो आइसकेको छ।
अगाडि जतिखेर चाहिँ म अब जाँदैछु हाम्रो सोल्टीले लिनुको लागि होइन, रोल्स एन्ड बन्समा हुनुहुन्छ अरे, उहाँलाई चाहिँ म लिएर आउँछु। अनि चिया खानुपर्छ होला हामी चाहिँ, के खानुपर्छ सायद त्यहीँ गएपछि थाहा हुन्छ होइन। Okay let's go. Guys यतिखेर म चोक आएको छु होइन, म चाहिँ अहिले गइरहेको छु सोल्टीलाई लिनलाई। सोल्टी त्यहाँ हुनुहुन्छ अरे रोल्स एन्ड बन्समा होइन, अनि म जाँदैछु। यस्तै भिड रहेछ। त्यो चाहिँ हाम्रो अब आइतबारेको सब्जी मन्डी हो होइन, यस्तै अब सब्जीहरू किन्न सकिन्छ, मासुहरू किन्न सकिन्छ होइन, एभ्रिथिङ there. अहिले म आए निस्किसकेँ आइतबारेमा है। अब यहाँबाट चाहिँ म धर्माइन के गरेको यो ट्र्याक्टरले, के गरेको, के गर्छ गर्छ क्या। अहिले आइसकेँ म धर्मलाइन है, यस्तो पनि गर्न पाइन्छ र। अनि मेन रोडमा कहाँ पो थियो यार रोल्स अगाडि मैले बिर्सिहालेछु क्या, त्यो पेट्रोल पम्प देखेर याद आयो होइन। अहिले आएको छु म रोल्स एन्ड कहाँ बिर्सिन्छ यार, रोल्स एन्ड बन्समा होइन। अनि गफ हान्न बाहेक अरू केही पनि हानिएन होइन। अनि अब चाहिँ अब सोल्टी लिएर निस्किन आँटेको है, चल्दिन। गाइज चाहिँ अब चाहिँ हामी निस्क्यौँ है रोल्स एन्ड बन्सबाट, हामी जाँदैछौँ अब ग्यारेजतर्फ। हजुर के 40-50 कुद्दैछ के सोल्टी किल्ला हानिदिएको मेरो। ओके गाइज फाइनली हामीले सामान लिएर आइसक्यौँ होइन। अलिक सामान चाहिँ धेरै थियो, त्यही भएर चाहिँ हामीले भ्लग चाहिँ खिच्न पाइएन होइन, हल्का फुटेज चाहिँ काट्नु पऱ्यो। अहिले चाहिँ हामी ग्यारेजमा आइसकेको छ। अब लगभग लगभग काम सक्यो, किनभने आज शुक्रबार पनि हो होइन। अनि घर जान आँटेकोमा चाहिँ अब आजको भ्लग चाहिँ यति नै हुन्छ होइन। अब भेटिन्छ रोडमा राइडमा। कामबाट काम कम्प्लिट सक्यो होइन, अब चाहिँ घरतर्फ लाग्दैछु म। Let's go guys. Pack भएर स्टिकर हाउस जाँदैछु होइन। म त बिर्सेछु क्या, झन्डै बिर्सेर घर गएको यार। हेलमेट लिनलाई आज हेलमेट लिन दिनु होइन, कस्तो भएछ मोडिफाई भएर हेलमेट हेर्न एकदम आतुर भएको छु म होइन। त्यही हेलमेट लिन गइरहेको छु मैले। त्यो मलाई गाडीले मलाई ढिलो गरेँ यार। गाइज यतिखेर चाहिँ म अब स्टिकर हाउस आएको छु होइन। हेलमेट लिनको लागि चाहिँ अलिकति बिजी हुँदो रहेछ, हल्का कस्टमाइज गर्न बाँकी रहेछ होइन। एकछिन 10-15 मिनट वेट गर्नुपर्छ भनेको छ। अब म चाहिँ दिदीकोमा चिया खान बस्छु होइन। चिया खाने, चिया खाँदा टाइम भइहाल्छ नि त्यसपछि अनि हेलमेट लिनु घरतिर। के जब नाम चाहिँ अब ट्याक्क टालेरहेछ होइन, हेलमेटको लुक्स पनि अर्कै भइसकेको छ। हाम्रो यहाँ चाहिँ साथीले एकदम A1 helmet बनाउँदै हुन्छ होइन, पुरानो हेलमेटलाई। तपाईँलाई पनि यसरी मोडिफाई गर्नु पऱ्यो भने चाहिँ ट्याक्क आउनु होला गाइज। तपाईँहरूलाई चाहिँ मैले अगाडिदेखि नै भनिरहेको छ, यहाँ आउनु होला होइन। 10% डिस्काउन्ट हो, दारी भ्लगको नाम लिनु भने है। एकदम काम चाहिँ A1 भइरहेको छ गाइज। हेलमेट उसमा आएको छौँ होइन, हाम्रो अर्दीप भाइ अनि हाम्रो भाइले चाहिँ हेलमेट लिएको छ। अर्दीप भाइले चाहिँ, भाइ देखाउ त के लियो तिमीले?
लिएको चट्ट भाइ, अब राइड हान्यो भने त होइन भाइ झक्कास तरिकाले। अनि हाम्रो सोल्टी पनि हुनुहुन्छ यहाँनिर। सोल्टी चाहिँ बिगा के अरे के भन्छ त्यसलाई, हामी चाहिँ दुध भात हो क्या, हेर्न मात्र आएको कि के के पिने भनेर। अनि ठ्याक्क हेलमेट चाहिँ सही छ क्या, ठ्याक्क यहाँ
हाल्नु चाहिँ कसरी हो यसमा? यो खोल्नै पर्छ है दाइ।
ग्यारेजमा गएको त उता ग्यारेज छ, चट्ट सही छ यार। खोइ हेलमेट कहाँ गयो यार, हेलमेट देखाउन आएको म झन्। हेलमेटै केटाहरूलाई कहाँ पुऱ्याइ पुऱ्याइ। ए हेलमेट यहाँ छ गाइज,
ए म त
सही छ गाइज, सही छ।
रातो ठ्याक्क सुहाउने कलर भेटेन क्या।
एकदम म लगाउँ क्या मार्क्स यार, हेलमेट दामी रहेछ।
तपाईँको तर त्यो हेलमेट तपाईँले त्यो के अरे त्यो भ्लग राख्ने भएर गर्नुभयो नि त।
हेलमेट पनि लिइसक्यो होइन, अनि त्यहाँ सेफ्टी गार्ड पनि लिइसक्यो होइन। अब चाहिँ यहाँबाट निस्किने, म चाहिँ अब अगाडि नै गरेर बस्छु, भाइहरू चाहिँ अब ग्यारेज निस्किन्छ नि होइन। ओके फाइनली गाइज हाम्रो हेलमेट पनि तयार भएर आइसक्यो होइन दारी भ्लगको। अब चाहिँ घरतिर लाग्छु किनभने टाइम पनि धेरै भइसक्यो क्या, लगभग एक घन्टा नै भन्दा बढी पनि बस्यो होला यहाँनिर होइन। अब चाहिँ let's go किनभने रात पनि पर्न आँटिसकेको छ है। ओके हेलमेट बनाइयो होइन, हेलमेट चाहिँ हातमा लगाएको छु मैले, अब दुइटा हेलमेट लाउने कुरा हुँदैन। अब म जाँदैछु घरतिर, अब चाहिँ मेरो काम साम केही पनि छैन, घरतिर लाग्ने हो। घरदेखि परतिर म कहीँ जाँदिनँ। अघि निस्केको के गरेको के गरेको, यो बेलुका भएपछि यस्तै हुन्छ क्या आस्ते। ओहो यो जाम यमराजले जाने कस्तो मुस्किल पर्ने क्या, बेलुका भएपछि यस्तै हुन्छ क्या यहाँनिर। गाई त्यतिखेर चाहिँ म हाम्रो झुम्का आइपुगिसकेँ है। अब घाम चाहिँ अलिकति डुबिसकेको चाहिँ अवस्था छैन। के साह्रो हतार हो, यस्तो हतार नगरौँ न हौ। क्या हो रहा है भाइ इधर, क्या हो रहा है? गाइस फाइनली म चाहिँ अब घर आइपुगेँ भन्दा पनि हुन्छ, किनभने this is the way for going my house भन्छ एउटाले। इङ्ग्लिस त त्यति आउँदैन मलाई नाकपुरी। किन हिरो भएको होला सोल्टी, म रेस खेल्नलाई थोरै न कुदाएको हो र यार। मेरो यसै यसै पनि हात दुखिरहेको छ हेलमेटले। अब घर जाँदैछु म, पुरा मक्ख पऱ्यो सोल्टी मैले झिकेँ भनेर। ल ठिक छ। ए के भएको यार। ल गाइस म चाहिँ घर आइपुगेँ होइन। Thanks for watching this video, please like share subscribe YouTube channel Dari Vlog NP.